फाइनल्ली म चाहिँ सिमकोट पुगेँ। अब सिमकोटबाट गाउँतिर जानुपर्छ। ल म लाग्ना पुगिसकेको छु। अनि लाग्नाबाट मैले भिडियो चाहिँ खिचिरहेको छु सिमकोटको दृश्यको हैन। हेर्नु होला सिमकोट, यही नै हो सिमकोट। केही दायाँ बायाँ भ्यूहरू पनि खिचिरहेको छु। त्यो चाहिँ याङ्गु हो, त्यो उता देखिने डाँडाबाट तल हाम्रो गाउँ छ। यो चाहिँ लाख्ना हो। लाख्नाबाट करिब 2 घन्टा जति लाग्छ गाउँ पुग्नलाई। अनि दसैँमा केटाकेटीहरू खेलिरहेका थिए। अनि म चाहिँ गाउँ पुगिसकेको थिएँ। त्यसको 2-4 दिनपछि म चाहिँ सैनतिर घुम्न गएको थिएँ साथीहरूसँग। त्यसपछि फेरि भिडियो बनाइरहेको थिएँ मैले। यो चाहिँ हाम्रो खानेपानी हो, यसलाई पिनारा भन्छ। र यो चाहिँ स्याँडा गाउँ हो हैन। स्याँडा गाउँ चाहिँ बहुत राम्रो देखिन्छ। अनि यो चाहिँ स्याँडा गाउँको लेक साइड हो। लेक साइडमा गोरु राख्ने काम गर्छन्। अनि उब्जनी पनि राम्रो हुन्छ। यो लेकमा गहुँ फापर चाहिँ हुने गर्छ। अनि हामी त्यस दिनको पछिल्लो दिन चाहिँ हामी बिहानै उठेर आफ्नो बाटोतिर लागेका थियौँ। र हामी जाने भनेको सैन हो। अनि त्यसपछि हिउँ पनि परेको थियो, चिसो पनि धेरै थियो। लुगा चाहिँ टन्न लगाएर गएका थियौँ, चिसो पनि धेरै थियो। अनि फाइनल्ली हामी चाहिँ टसीहर्कको खोलामा पुगिसकेका छौँ। केही भिडियो खिच्दै हामीहरू अगाडि बढेका थियौँ। खोला चाहिँ बगिरहेको छ। केही भिडियोहरू खिच्दै हामी अगाडि बढिरहेका थियौँ। र अनि उकालोमा हिँड्नलाई पनि गाह्रो भइरहेको थियो। आफ्नो लुगा बोकेर भाँडाकुटी बोकेर हिँडिरहेको थियौँ। यो चाहिँ सैन भन्ने ठाउँ हो र सैनको केही दृश्यहरू पनि खिचेको थिएँ मैले। र यो चाहिँ सैनको खोला हो, खोला भन्ना नि कर्णाली हो हैन। अनि यो चाहिँ सैनको दृश्य हो। केही दृश्यहरू खिचेको थिएँ मैले। र भ्यू पनि राम्रो थियो। र यो चाहिँ सैनको खोला हो। अनि हिउँमा हामी हिँडिरहेका थियौँ। अनि केही हिमालहरू देखिन्थे, राम्रा टलक्क टल्केका हाँसेका हिमालहरू देखिरहेका थियौँ, त्यहाँ पनि खिचेका थियौँ। हामी चाहिँ लाख्नामा पुगेका थियौँ र अनि एकदम रमाइलो भइरहेको थियो। यो चाहिँ सैपाल हिमाल हो। सैपाल हिमाल चाहिँ मैले सोधेको थिएँ अङ्कललाई यो कुन ठाउँ हो भनेर, अङ्कलले भन्नुभयो शिखरको लाग्नमा पुगिसकेका थियौँ भन्नुभएको थियो। चिसो पनि धेरै छ भन्नुहुन्थ्यो। अनि केटाहरू आएर फोटा खिचौँ भनेका थिए र फोटा पनि खिचियो। र आजलाई यति भनेर मैले भिडियो चाहिँ इन गरिदिएँ। आजलाई यति भने अब केही फोटाहरू खिचेका थिएँ, केही त्यहाँका तस्बिरहरू राम्रो।